देख्दा सबैले सानै छ भन्छ, तर बढी किन उमेर लुकाउनु, ठिकै छ।
तर उमेर बढी हो।
अरूले बिहे गर्यो भनेर मैले गर्नै पर्छ भन्ने छैन। म नि सोचिरहेको छु केही गरेर बिहे गरौँ भन्ने। पहिलोपटक गएको थिएँ, त्यही गीत नै विवादमा आयो। अनि आएर कस्तो नराम्रो नराम्रो नि लाग्यो, मैले के गरेछु। अनि त्यस्तो अब मैले यो फिल्ड नै छोड्छु जस्तो भइरहेको थियो मलाई।
लङ टुर जानुहोस् भयो तपाईँ त फ्रेस। कोही छ कि छैन तपाईँको जीवनमा बिर्सनै नसक्ने, भुल्नै नसक्ने?
अनि अब काठमाडौँ बसेर ऊ छाडा गीत गाउँदो रहेछ, नराम्रो गर्दो रहेछ भन्ने अब गाउँतिर नराम्रो सोच भइहाल्छ नि, छोरी मान्छे, त्यही भएर अलि नराम्रो नराम्रो भइरहेको थियो।
छोरी मान्छे है,
अब बुवा र आमाहरू सबैलाई सम्झाउने कोसिस गर्छु। दुनियाँले मलाई यस्तो भन्यो भनेर म त्यसको पछि लाएर डराएर रोएर कराएर म यो ठाउँ छोड्छु भनेर सोच्न त सोचेको थिएँ। अब म सोच्दिनँ त्यस्तो, अब केही गरौँ भन्ने सोचमा छु, अब गीतहरू गरौँ भन्ने सोचमा छु। अब यस्तै हो, दोहोरी साँझमा काम गरेर त्यो म्यासेजहरू हेर्दा चाहिँ अलिकति नराम्रो फिल हुन्थ्यो, मैले कस्तो नराम्रो काम गरेछु जस्तो लाग्थ्यो। अनि रुन्थेँ, बेसरी रुन्थेँ, कोठामा बस्थेँ, हो रुन्थेँ, हिजोसम्म रोइरहेको थिएँ।
रुनुहुन्थ्यो? ए
आज अलि सबै दाइ दिदीहरूसँगै छु दिनभरि, अनि त्यही भएर होला अलि त्यस्तो मन
हजुर। कति वर्ष पुग्नुभयो अहिले?
भइसक्यो होला। देख्दा सबैले सानै छ भन्छ, तर बढी किन उमेर लुकाउनु, भइसक्यो नि, 22-23 वर्ष भइसक्यो।
तर उमेर बढी हो। 22-23 वर्ष हुनुभयो। गीत सङ्गीतमा लागेको अघिल्लो भिडियोमा 2 वर्ष भन्नुभयो क्या अरे?
हजुर, 2 वर्ष भयो भइसक्यो।
के छ प्रगति, दुर्गति, पछिल्लो अपडेट?
प्रगति त के हुनु दाइ, यस्तै हो। अब भर्खर गाउँबाट आएको, आएर अब सिक्दै थिएँ केही कुरा, सिक्दा सिक्दै अब एउटा लाइफ दोहोरी गाएँ, गाएर जुन पहिलोपटक गएको थिएँ त्यही गीत नै विवादमा आयो। अनि आएर कस्तो नराम्रो नराम्रो नि लाग्यो, मैले के गरेछु। अनि त्यस्तो अब मैले यो फिल्ड नै छोड्छु जस्तो भइरहेको थियो मलाई। अनि दाइहरूले नै मलाई कति सम्झाउनु भयो, पहिला माफी माग्न लगाउनु भयो, अनि पछि दाइहरूले कति सम्झाउनु भयो, बहिनी हरेस नखाऊ, तिमीलाई हामीले जुन ठाउँमा नि सहयोग गर्छौँ, तिमीलाई केही पऱ्यो भने भन, अनि हामी सहयोग गर्छौँ, अनि त्यस्तो कुरामा चित्त नदुखाऊ अनि भनेर भन्नुभयो। अहिले चाहिँ केही गर्ने हौसला बढिरहेछ भनौँ।
बढिरहेछ है।
कुनै काम गर्दा कुनै बेला ठक्कर खानु पर्दो रहेछ जस्तो लागिरहेछ अहिले, जे होस्।
त्यो भिडियोबाट तपाईँलाई माया गर्ने मान्छे पनि थोरै बढेका होलान् सायद, मलाई लाग्छ तपाईँको विषयमा बोल्ने, तपाईँलाई चिन्नेहरू पनि बढी हुनुहुन्छ होला होइन? कस्तो फिल भइरहेछ?
हो, सबै अलि पहिलाभन्दा मलाई माया गर्नेहरू हुनुहुन्छ जस्तो लागिरहेछ। सबैले भन्नुहुन्छ अब त्यस्तो हरेस खान हुन्न, यति सानो कुरालाई लिएर उहाँहरूले बुझ्नु भएन पहिला, अनि हरेस नखाऊ बहिनी भनेर सबैले सहयोग।
पहिलोचोटि दोहोरी लाइभ गएको, त्यो पनि त्यस्तो विवादित बन्दाखेरि त अब घरतिर जान्छु पो गाउँतिर जस्तो पनि भन्नुभएको थियो। अहिले चाहिँ के लागिरहेछ? अब चाहिँ गर्छु है, कसै चाहिँ डराउँदिनँ भन्ने लागिरहेछ कि के छ?
छोड्ने पक्षमै थिएँ, छोड्ने अनि गाउँ जाने भनेर बुवाले नि अब त्यस्तै नराम्रो घरतिर नराम्रो सोचिरहनु भएको, काठमाडौँ गएर छोरीले केही गर्ला भन्ने बेला अब त्यो काठमाडौँ
ए घरतिर सबैलाई थाहा भइसक्यो यो विषयमा?
थाहा भइसक्यो नि, थाहा भइसकेको छ। अनि अब काठमाडौँ बसेर ऊ छाडा गीत गाउँदो रहेछ, नराम्रो गर्दो रहेछ भन्ने अब गाउँतिर नराम्रो सोच भइहाल्छ नि, छोरी मान्छे, त्यही भएर अलि नराम्रो नराम्रो भइरहेको थियो।
हो त नि, छोरी मान्छे है,
अब बुवा र आमाहरू सबैलाई सम्झाउने कोसिस गर्छु,
सम्झाउँदै हुनुहुन्छ होला है।
सम्झाउँदैछु।
कतिले कमेन्टमा भन्नुभएको थियो उहाँको पर्सनल कुराहरूलाई लिएर भिडियो बनाउनु न भन्नुभएको थियो। अब तपाईँको घर परिवारतर्फ जान चाहनुहुन्छ, को को हुनुहुन्छ घरमा?
घरमा आमा बुवा भाइ छ, अनि म यता
छोरी चाहिँ तपाईँ एक्लै, भाइ दाजुभाइ पनि एउटा मात्रै है?
एक्लै हो। दुईटा छ भाइ मेरो पछाडि।
ए दुईटा भाइ, तपाईँ जेठी हो?
हजुर, जेठी हो।
ए जेठी छोरीलाई त चाँडै बिहे गरिदिन्छ भन्छन् नि, के छ तपाईँको घरमा कुराकानी?
होइन, त्यस्तो छैन मेरो घरमा। मैले त्यस्तो मेरो घरमा बिहे गर्नुपर्छ भन्ने त्यस्तो कुरा चाहिँ आएन। अहिले बरु उमेर पुगिसक्यो, अब मभन्दा पछाडिहरू सबैले बिहे गरिसक्यो नि त, अनि त्यही भएर अब त्यत्रो उमेरसम्म बस्न हुन्न, बिहे गर्ने बेला भइसक्यो भनेर भन्नुहुन्छ।
हजुर,
ठिकै छ, अरूले बिहे गर्यो भनेर मैले गर्नै पर्छ भन्ने छैन। म नि सोचिरहेको छु केही गरेर बिहे गरौँ भन्ने। अहिले चाहिँ त्यस्तो कुरा
केही गरेर आफ्नो खुट्टामा उभिएर मात्रै बिहे गर्छु भन्नुभएको छ। बाबा मम्मीले भनेपछि अत्ताइरहनु भएको छ, ज्वाइँ चाहियो, अब भएन घरबार गर्नु पर्यो भन्नुभएको छ।
त्यस्तै त्यस्तै भनौँ, त्यति धेरै त होइन, कहिले कसो अब यसो जिस्किने तरिकाले।
अब तपाईँको त उमेर पनि पुगिसकेको रहेछ, साथी भाइको सबैको बिहे भइसकेको रहेछ, कहिलेकाहीँ लाग्दैन अब त होइन भयो म पनि गर्छु, सबैले गरिसके?
होइन, त्यस्तो होइन, म सानैदेखि म बेसरी दुःख पा भएर मलाई त्यो बिहे गरेर त्यसो गरौँला जस्तो लाग्दैन, त्यसो लागेको छैन।
के छ अब सपना, के छ अब म मेरो गन्तव्य यो हो, म यहाँसम्म पुग्ने भन्ने हुन्छ नि त, के छ तपाईँको?
अब गन्तव्य त के भन्नु दाइ, यस्तै हो। अब यहाँ आएर यस्तो विवादमा परिसकेँ, अब परेर अब मैले अब सबैको अगाडि मैले केही गरेर देखाउनु पर्छ। अब यस्तो भन्यो दुनियाँले मलाई यस्तो भन्यो भनेर म त्यसको पछि लाएर डराएर रोएर कराएर म यो ठाउँ छोड्छु भनेर सोच्न त सोचेको थिएँ। अब म सोच्दिनँ त्यस्तो, अब केही गरौँ भन्ने सोचमा छु, अब गीतहरू गरौँ भन्ने सोचमा छु। अब यस्तै हो, दोहोरी साँझमा काम गरेर काठमाडौँको बसाइ महँगी, अब त्यस्तो गाह्रो छ दाइ।
हजुर, गाह्रो छ है। दोहोरी साँझमा पनि काम गर्नुहुन्छ यहाँ, कतिको गाह्रो छ दोहोरी साँझमा काम गरेर जीवन खर्च चलाउन?
त्यही हो, त्यो 10-12 हजारले काठमाडौँको बसाइ अब गाह्रो त भइहाल्छ नि दाइ। भाडा त्यति महँगो छ, खाना पर्यो, बस्न पर्यो, लाउन पर्यो, अनि गाह्रो छ नि।
एल्बम लगानी गरिदिने कोही भइदिए सजिलो हुन्थ्यो है।
हुने थियो, अब के गर्नु,
कसैले भन्नुहुन्न तपाईँलाई होइन त त्यो तिम्रो गीतमा लगानी गरिदिन्छु कोही भन्नुभएको छ तपाईँलाई?
छैन त्यस्तो अहिलेसम्म कोही नै भेटेको छैन मैले, छैन।
छैन है। यहाँलाई आशीर्वाद छ, कोही मान्छे भेटियोस् तपाईँलाई राम्रो गीत गरिदिएर तपाईँलाई चलाउनु। तपाईँको आवाजमा एउटा गीत सुन्छौँ,
हे आँसुसँग गए नि बगी, चलिरहेछ निरन्तर जिन्दगी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, हे तिमीलाई मैले बिर्सौँला कसरी।
तिमीलाई मैले बिर्सौँला कसरी। कोही छ कि छैन तपाईँको जीवनमा बिर्सनै नसक्ने, भुल्नै नसक्ने?
छैन त्यस्तो, छैन दाइ त्यस्तो अहिलेसम्म।
उमेर पनि पुग्यो भन्नुभएको छ कि मिडियामा भन्न गाह्रो भएर अहिले क्यामेरा अफ गरेपछि भन्छु भन्नुभएको छ क्या?
ए होइन होइन, त्यस्तो काठमाडौँ आएदेखि त्यस्तो मौका नि पाएको छैन दाइ। अब आफ्नो काममा जाने अनि आउने, सुत्ने, खाने, त्यही भएर त्यो मौका पाएको छैन।
कति बेला उठ्नुहुन्छ बिहान?
त्यही हो, 9-10 बजी।
दोहोरी गर्ने मान्छेहरू त अब रातिसम्म काम गर्नुपर्छ है, बिहानसम्म अब निद खुल्दैन, दिउँसो काम गर्न पनि अलि डिस्टर्ब होला।
हजुर, डिस्टर्ब सकिँदैन दाइ, गाह्रो हुन्छ, गाह्रो छ, त्यही भएर अब दोहोरी साँझतिरै छु अहिले। केही भयो सक्यो भने हुन्छ बिस्तारै।
दिउँसोमा अहिले लाइभ दोहोरी गाउँदै हिँड्नुहुन्छ होइन?
दाइ लाइफ अहिले त त्यस्तो खासै छैन। पहिलोपटक नै गएको थिएँ मैले त्यो लाइभ दोहोरी, अब पहिलोपटक नै विवादमा आयो। त्यस्तो अहिले खासै गीत गाउने मोडमा छैन दाइ म, किनभने कस्तो डरा जस्तो महसुस भइरहेछ, आफैलाई आफूले कमजोर जस्तो छु जस्तो लागिरहेछ अहिले। त्यही भएर म 2-4 दिन अझै पनि गीत गाउँछु जस्तो फ्रेस भएको छैन।
हजुर, फ्रेस हुनु भएन अझै। लङ टुर जानुहोस् भयो तपाईँ त फ्रेस। जे होस्, जिन्दगी रमाइलोसँग चलिरहेको छ। आगामी दिनमा पनि राम्रो राम्रो गीतहरू गाउँदै जानुहोला, विवादित भन्दा पनि सबैको मनमुटुमा बस्न सफल बन्नुहोला। अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा त्यही त हो नि दाइ, अब सबैले अब भनिरहनु भएको छ, अब हुन त मेरै पक्षमा बोलिरहनु भएको छ सबै, त्यही भएर त्यो कुरालाई अब कसैले पनि नराम्रो नसोचिदिनु होला। दाइहरूले मसँग माफी मागिसक्नु भएको छ, अनि त्यो नराम्रो अब त्यो ठुलो रूप नलिदिनु होला भन्न चाहन्छु। मलाई सम्झाउनु भएको छ दाइहरूले, धेरै सम्झाउनु भएको छ। अनि सकेसम्म बहिनी तिमी जुन ठाउँमा जुन अवस्थामा भए नि हामी सहयोग गर्छौँ, हामीलाई भन केही पऱ्यो भने भनेर भन्नुभएको छ। अब त्यस्तो अब मेरो दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो कुरालाई अब ठुलो रूप नलिदिनु होला भन्न चाहन्छु यति नै।
अब जे भयो भयो, यसलाई यहीँ टुङ्ग्याम भन्नुहुन्छ।
हजुर हो,
हुन्छ, हजुरलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि स्पेसल केही भयो भने हामी फेरि तपाईँसँग कुराकानी गर्नेछौँ है त।
हस्, धन्यवाद।